अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, सलोम, बारक मोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा, र आशा गर्दछौँ आजको वचनबाट तपाईहरु आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। आमेन। यहोशू 1:9 पदमा यस्तो लेखिएको छ। र आज हामी यूहन्नाको पुस्तक 8 अध्यायको 12 पददेखि 18 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ संसारको ज्योति। लेखिएको छ धर्मशास्त्रमा, येशू संसारको ज्योति। येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। तब फरिसीहरूले उहाँलाई भने, तिमी आफ्नै विषयमा गवाही दिइरहेछौ, तिम्रो गवाही सत्य ठहर्दैन। येशूले जवाफ दिनुभयो, म आफ्नै विषयमा गवाही दिन्छु, तापनि मेरो गवाही सत्य छ। म जान्दछु म कहाँबाट आएको हुँ र म कहाँ गइरहेछु, तर तिमीहरू जान्दैनौ म कहाँबाट आउँछु वा कहाँ गइरहेछु। तिमीहरू मानव दृष्टिले न्याय गर्दछौ, म कसैको न्याय गर्दिन। मैले न्याय गरे भने पनि मेरो न्याय सत्य ठहरिन्छ, किनभने न्याय गर्ने म एक्लै छैन, तर म छु र मलाई पठाउनु हुने पिता हुनुहुन्छ। तिमीहरूको व्यवस्थामा पनि दुई मानिसको गवाही सत्य ठहरिन्छ भनी लेखिएको छ। आफ्नो विषयमा म आफै गवाही दिन्छु र मलाई पठाउनु हुने पिताले मेरो विषयमा गवाही दिनुहुन्छ। आमेन। हामी सबैलाई थाहा छ, हामी नेपालमा बडा दशैं भनेर हामी मनाउने गर्दछौँ र यो प्राय जस्तो असोज महिनामा मनाइने गर्दछ। र दशैं लगतै हामी तिहार मनाउँछौँ, दीपावली मनाउँछौँ र यसको अर्थ, दीपावलीको अर्थ प्रकाशहरूको झुन्ड हो। अनि यस चाडलाई सबैले ज्योति बालेर, बत्तीहरू बालेर मनाउने गर्दछन्। घर, मन्दिर, बाटो अनि विभिन्न ठाउँहरूमा माटोको दियोले सजिएका हुन्छन् र अहिलेको समय हामी बिजुलीको बत्तीहरू पनि देख्न सक्छौँ। मन्दिर अनि घरहरूमा विभिन्न भजनहरू गाइन्छ, आनन्दलाई अभिव्यक्ति गर्दै विभिन्न पटकाहरू पनि पड्काइन्छ र हिन्दूहरूको निम्ति यी चाडपर्वको आफ्नो एउटा महत्त्वपूर्ण अर्थ रहेको छ कि अन्धकारमाथि ज्योतिको अनि खराबमाथि असलको विजय। हामीले आज पढेको पाठमा येशूले आफैलाई संसारको ज्योति हुँ भनी प्रकट गर्नुभएको छ र जसलाई पछ्याउँदा हामीले खराबीलाई पराजित गर्न सक्छौँ अनि अनन्त जीवनलाई प्राप्त गर्न सक्छौँ। उहाँ ज्योतिलाई बोक्ने व्यक्ति हुनुहुन्न, न त उहाँ मानिसलाई ज्योतितर्फ डोराउने हुनुहुन्छ, तर उहाँ आफै नै संसारको ज्योति हुनुहुन्छ र उहाँलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, तर त्यसले जीवनको अनन्तको ज्योति पाउनेछ। जब हामी साँचो ज्योति ख्रीष्टलाई पछ्याउँछौँ तब हामी अन्धो झैँ हिँड्न अनि पापमा लड्नबाट बाँच्छौँ। उहाँले हाम्रो मार्गमा ज्योति दिनुहुन्छ, यसैले हामी कसरी हिँड्न पर्छ सो देख्न सक्छौँ। उहाँले पापको अन्धकारलाई हाम्रो जीवनबाट निकाल्नुहुन्छ। तपाईँले कसरी ख्रीष्टको ज्योतिलाई तपाईँको जीवनमा चम्कन दिनुभएको छ? ख्रीष्टले तपाईँको जीवनलाई अगुवाई गर्नुभएको हुन् अनि तपाईँ कहिले पनि अन्धकारमा ठोकर खानु नपर्नु भएको होस्। र येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ अनि उहाँलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्नु पर्दैन र संसारमा रहेका यो विभिन्न किसिमका दियो अनि बत्तीहरू बालेर हामीले देखाउनु पर्दैन, तर हामी आफै एउटा ज्योतिको जीवन जिएर उदाहरण बन्नु आवश्यक छ। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय येशू, तपाईँको ज्योतिले मेरो जीवनलाई अगुवाई गर्नुभएको होस् अनि मलाई पापको पासोमादेखि पर्नदेखि बचाउनु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। प्रार्थनाका विषयहरू छन् र तपाईँहरू परमेश्वरको बारेमा बुझ्न चाहनुहुन्छ भने येशू ख्रीष्ट संसारको ज्योति हुनुहुन्छ अनि उहाँलाई पछ्याउनेले कहिले पनि अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन। परमेश्वरको राज्य नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। परमेश्वरको बारेमा अझ बढी बुझ्नको लागि हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
तपाईको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। शिर झुकाई हे परमप्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ तपाईँको जय जयकार। म हेरिरहँ तपाईँको दिव्य मुहार, म गरिरहँ